समाजशास्त्री इमिल दुर्खाइमको भनाइहरूलाई हेर्ने हो भने हामी जब व्यक्तिको नैतिक चेतना समाजको सामूहिक चेतनासँग मिल्छ तब मात्र असल समाजको आधार तयार हुन्छ। घृणा हटाऊ, प्रेम चाहिँ फैलाऊ, साथी बनी सबैको हात समाऊ। अब समय आयो परिवर्तन ल्याउने, नेपाली मनमा नयाँ बिउ रोपाऊ। असल समाज त्यो हो जहाँ व्यक्तिगत स्वतन्त्रता र सामाजिक जिम्मेवारी सन्तुलनमा हुन्छन्। हामी सबै एक, जाति धर्मले छैन रेखा, प्यार सद्भाव यही हो हाम्रो लेखा। असल समाज बनाउनु छ हाते मालाले, अन्धकार हटाऊ उज्यालोको छायाले। नैतिक मूल्य र साझा विश्वास नै समाजलाई बाँध्ने अदृश्य सूत्र हुन्। जब ती सूत्रहरू बलिया हुन्छन् समाज असल बन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी सबैको अधिकार, छोरी होस् कि छोरा बराबरी हो आधार। भ्रष्टाचार हटाऊ, इमान्दारी ल्याऊ, असल समाज बनाउने सपना पूरा गराऊ। एकजना असल नागरिकले कानुनको डरले होइन, चेतनाको आवाजले राम्रो काम गर्छ। यस्तो नागरिकहरूले नै असल समाजको निर्माण गर्छ। यो हाम्रो देश, हाम्रो सपना, हाम्रो पहिचान। एकता मेलमिलाप बनाउँछ असल समाजको दान। न्याय समानता हो मूल मन्त्र हाम्रो, सबैको हक सुरक्षित छैन भेदभावको झगडा। शिक्षा केवल ज्ञानको सञ्चय मात्र होइन, व्यक्तिमा सामाजिक आत्मा जागृत गर्ने प्रक्रिया हो, जुन असल समाज निर्माणको मूल तन्त्र भनेर भनिन्छ। निन्दा तामाङ, धन्यवाद।